राष्ट्रिय गोजुरियो कराते दोसङ नेपाल शाखा डोजो लम्कीको आयोजनामा राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालका मुख्य प्रशिक्षक रामचन्द्र सुवेदी आरसीलाई स्वागत गरिएको छ। लम्कीमा भव्य एक कार्यक्रमका बीच लम्की शाखाद्वारा स्वागत गरेको हो। लम्की शाखाका अध्यक्ष मिनबहादुर बटाला लगायत राष्ट्रिय गोजुरियो कराते दोसङ नेपाल लम्की शाखामा प्रशिक्षार्थीको रूपमा रहेका प्रशिक्षार्थीहरूले समेत प्रमुख प्रशिक्षक आरसी सुवेदी रामचन्द्रलाई माला खादासहित सम्मान गरिएको हो। पोर्चुगलबाट राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालको उच्च शिक्षा प्राप्त गरी स्वदेश फर्किनुभएका रामचन्द्र सुवेदीलाई सम्मान गरिएको हो। उक्त कार्यक्रममा राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालका केन्द्रीय महासचिव प्रकाश चन्द, त्यसैगरी केन्द्रीय सदस्यहरू लगायत लम्की शाखाका प्रशिक्षकहरूको समेत सहभागिता रहेको थियो। उक्त कार्यक्रमको सभापतित्व राष्ट्रिय गोजुरियो कराते दोसङ नेपाल लम्की शाखाका अध्यक्ष मिनबहादुर बटालाको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालका केन्द्रीय प्रमुख प्रशिक्षक रामचन्द्र सुवेदी रहनु भएको थियो भने अतिथिमा राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालका केन्द्रीय महासचिव प्रकाश चन्द लगायत विभिन्न तह र तबकाका व्यक्तित्वहरूको अतिथिमा सहभागी रहेका थिए। कार्यक्रममा लम्की चुवा शाखाले राष्ट्रिय गोजुरियो कराते दोसङ नेपालको तर्फबाट उत्कृष्ट काम गरेको भन्दै प्रशंसा गरिएको थियो भने मुख्य प्रशिक्षक रामचन्द्र सुवेदीलाई दोसल्ला सहित शाखा अध्यक्ष बटालाले स्वागत सम्मान गर्नुभएको थियो।
गुरुहरूले राम्रो ठाउँमा बोलेर हामीहरूलाई खेलकुद सामग्रीको मागहरू गरिदिनुहुन्छ भन्ने हामीलाई आश लागेको छ। र गुरुहरूले हाम्रो यस क्षेत्रको लागि यो लम्की क्षेत्रमा हाम्रो नेपाल राष्ट्रिय गुजुरीय कराते जस्तै नेपाल राष्ट्रिय गुजुरीय कराते हराएको जस्तो देखिन्छ र यो हामीहरू सब काँधमा काँध राखेर यस नेपाल राष्ट्रिय गुजुरीय करातेलाई अघि बढाउनेछौँ र राम्रो ठाउँमा केन्द्र स्तरमा लगेर राम्रा राम्रा खेलाडीहरूलाई छनौट गरेर राम्रो तरिकाले खेलाएर ल्याउन सकिन्छ भन्ने हामीलाई आश लागेको छ। यतिकै मेरो कुरा।
र यिनीहरूलाई उचित व्यवस्थापन गर्नको लागि हाम्रो सिङ्गो टिम लागिरहेको छ। र म के भन्न चाहन्छु भने तपाईँहरूले जुन सङ्घले निर्णय गरेका नीति नियमहरू तपाईँहरूले पालना गर्दै जानुहोस्। तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधा हाम्रो केन्द्रीय सङ्घबाट तपाईँहरूले पाउनुहुनेछ, त्यसमा दुई मत छैन। भर्खरै तपाईँहरूलाई मैले चाहिँ जानकारी गराउन चाहन्छु कि राष्ट्रिय गेममा आफैले आयोजना गर्दाखेरि यहाँबाट पनि पार्टिसिपेट हुनुभएको थियो होला खेलाडीहरू। त्यहाँ झन्डै झन्डै 2-2.5 लाख रुपियाँको म्याट हामीलाई सङ्घले र अध्यक्षजीले हामीलाई चाहिँ प्रदान गर्नुभएको तपाईँहरूले देखि नै रहनु भएको छ। सङ्घले दिँदैन गर्दैन भन्ने होइन, तर सङ्घलाई मैले के गरेको छु र मैले सङ्घलाई के दिएको छु भन्ने तपाईँहरूले मानसिकतालाई के गर्नु पर्यो, विकास गर्नु पर्यो। आफूले केही दिएन सङ्घले केही दिन्छ भन्ने कुरोलाई तपाईँहरूले एकदम ज्वलन्त उदाहरणको साथमा तपाईँहरू लाग्नु पर्यो। त्यसमा हामीले तपाईँहरूसँग माग्ने केही होइन, माग्ने के हो भने तपाईँको समय र तपाईँले चाहिँ यो ग्रासरुटमा तपाईँहरूको जुन यो खेलाडीहरू उत्पादन गर्ने विषयमा तपाईँहरू एकदम लाग्नु पर्यो, तहतटबाटै लाग्नु पर्यो। त्यो गरेको खण्डमा हाम्रो सङ्घले तपाईँहरूलाई चाहिँ के के उपलब्ध गराउनु पर्यो त्यो गर्ने छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र राष्ट्रिय गोजुरीको संस्थापक आदरणीय स्यान यहीँ हुनुहुन्छ, उहाँकै कारणले गर्दाखेरि आज यो एउटा चाहिँ राम्रो यो सुनौलो एउटा चाहिँ मौका तपाईँहरूले जुन लाई व्यवस्थापन गर्न सक्नुभयो, यो तपाईँहरूको एकदमै राम्रो यो पक्षलाई मैले आज सम्बोधन गर्न पाउँदाखेरि म भित्रैदेखि नै प्रदेश प्रमुख।
जहिले पनि हामी यहाँ ग्रेडिङहरू गर्न आउँछौँ, जहिले पनि यहाँ 60, 70, 80 जनाको ट्रेनिङहरू भइरहेको हुन्छ। यहाँ अर्को पनि एउटा बोर्डिङ्समा क्लासहरू चलिरहेको छ। यो कोभिडले गर्दा स्कुलहरू बन्द भएको हुनाले यो मेन डोजो चाहिँ हाम्रो चलिरहेको अवस्थामा जसरी हामीले स्वागत गर्न पायौँ, यो प्रशिक्षक भाइहरू यो सिङ्गो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यो डोजो स्थापना गर्दै गर्दा हामीले थोरै भए पनि खेलकुद सामग्रीहरू दिएका थियौँ। व्यक्तिगत मैले आफ्नो खर्चमा किनेर दिएको थिएँ। त्यो नै धेरै हो भन्ने होइन। हामीले हाम्रो सङ्घलाई अझ यो प्रदेशलाई नेसनल लेभलमा चाहिँ मेडल जित्ने खेलाडीहरू जो अस्ति हाम्रो सङ्घको राष्ट्रिय गेम नेपालगञ्जमा हुँदै गर्दा, मध्यपश्चिम प्रदेशमा हुँदै गर्दा, लुम्बिनी प्रदेशमा हुँदै गर्दा जसले पदकहरू जित्नु भएको थियो उहाँलाई मैले धेरै पटक सम्मान बधाई दिइसकेँ। पुनः एज अ चिफ कोचको अगाडि जति पनि हाम्रो खेलाडीहरूले त्यहाँ सहभागी हुनुभयो, जसले जित्नुभयो, जसले जो पराजय हुनुभयो, ती सबैजनालाई तपाईँले पहिलोपटक त्यहाँ यो तपाईँको जीवनमा पहिलोपटक त्यो प्रतियोगितामा तपाईँ सहभागी हुनुभएको थियो। त्यसका लागि जसले पनि जित्ने अवसर जुड्यो, जसले जित्नु भएन फेरि अर्को गेममा, अर्को हुने गेममा चाहिँ जित्नुहुनेछ। हामीलाई विश्वास छ कि नेपालमा सबैभन्दा बढी गर्ने प्रतियोगिताहरू गर्ने भनेको राष्ट्रिय गोजोरी कराते सङ्घ हो र धेरैभन्दा धेरै प्रतियोगितामा सहभागी गराउने पनि हाम्रो राष्ट्रिय गोजोरी कराते सङ्घ हो। अहिले यो कोभिडले गर्दा मात्रै हामी शान्त छौँ। कोभिडले गर्दा हाम्रो खेलाडीहरूलाई पनि कतै सङ्क्रमित भइदिन सक्छन् कि भन्ने डरले मात्रै हामी चुप लागेका छौँ, होइन भने अहिलेसम्म हाम्रा दशौं प्रतियोगिताहरू भइसकेका हुन्थे। त्यस कारणले यो अहिलेसम्म यो डोजोलाई हामीले जे जति गर्न सकिराखेका छैनौँ, किनभने कोभिडले गर्दा खुलेर हामी चाहिँ सङ्घलाई चलायमान गर्न सकिरहेका छैन। केन्द्रीय कार्यालय पनि अहिले त्यस्तै अवस्थामा छ, सुस्त अवस्थामा छ, किनभने अहिले कोभिडले गर्दा राष्ट्रिय खेलकुद परिषदले धेरै चलायमान हुन दिइराखेको अवस्था छैन। त्यस कारणले आज झन्डै मलाई लाग्छ 2 वर्षपछि हाम्रो यस संस्थाका प्रमुख प्रशिक्षक विशेष ट्रेनिङ, विशेष काम विशेषले पोर्चुगलमा हुनुहुन्थ्यो। पोर्चुगलको बसाई उहाँको सुखद रह्यो। उहाँ अहिले फेरि नेपाल फर्किनु भएको छ। अन्त फेरि केही वर्ष फेरि उहाँको बसाई पोर्चुगल रहनेछ। उहाँको यो एउटा हाम्रो त्यही दौरानमा उहाँले करातेको एउटा उच्च शिक्षा पनि उहाँले सिकिराख्नु भएको छ, नयाँ नयाँ टेक्निकहरू सिकिराख्नु भएको।
खेलाडीहरू होस्। अब समस्या करातेको समस्या छ, आफ्नो ठाउँमा छ होइन। अब अन्य सरले भनिसक्नुभयो, यो इक्विपमेन्ट्सको कुराहरू, सामग्री, खेलकुद सामग्रीको कुराहरू आएको छ। त्यो हामीले अब हाम्रो महासचिवजीले पनि राखिसक्नु भएको छ। सङ्घले निकट भविष्यमा केही चाहिँ अब एउटा नीति बनाएको छु मैले, सङ्घले भन्दा पनि मैले आफ्नो एउटा नीति बनाएको छु।
मेरो सोच छ एउटा, मैले मेरो बर्थडेको दिन सालमा प्रत्येक साल मेरो बर्थडेको दिन सङ्घलाई केही चाहिँ या राम्रो खेलाडीलाई, राम्रो कोचलाई, अनुशासित कोचहरूलाई र मैले पुरस्कृत गर्ने सोच बनाइरहेको छु। त्यस अन्तर्गत अब आउने यो चैत 29 गते मेरो बर्थडे हो। त्यो बर्थडेमा मैले सुदूरपश्चिमलाई भनेर केही खेलकुद सामग्री मैले पठाइदिन्छु। म जहाँ भए पनि जे भए पनि पठाइदिन्छु। प्रकाश हाम्रो महासचिवको डोजोहरूलाई प्रकाश गर्नुहुन्छ। अरू बाँकी त महासचिव यहीँ हुनुहुन्छ, अब गरिहाल्नुहुन्छ। कोचहरू हुनुहुन्छ, सिनियर कोचहरू, उहाँहरूलाई भन्दा पनि हुन्छ। यति भन्दै दुई शब्द भन्छु। होस्।
कार्यक्रम सञ्चालिका तथा यस लम्की डोजोको कोषाध्यक्षज्यू र आजको यस राष्ट्रिय गोजुरिया कराते दो सङ्घ नेपालको समान कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू श्री आरसी सुवेदी सर, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिबस्नुभएका हाम्रो यस राष्ट्रिय गोजुरी केन्द्रीय महासचिवज्यू, यसै गरी सचिवालय सदस्यज्यू, यसरी केन्द्रीय सदस्यज्यू र हाम्रो सिनियर खेलाडी भाइ बहिनीहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई लगायत हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी, पत्रकार, त्यसै प्रशिक्षक र मेरो कार्य समितिका टिमलाई म मेरो व्यक्तिगत तथा यो लम्की डोजोको तर्फबाट स्वागत तथा सम्मान गर्न चाहन्छु। र आज हामीले यो सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लम्कीचुवा नगरपालिकामा हाम्रो आजको यस कार्यक्रममा हाम्रो पोर्चुगलबाट आफ्नो खेलकुदलाई आफ्नो सम्पूर्ण कामहरू गरेर हाम्रो कार्यक्रममा आए हामीले सम्मान गर्न पाउँदा हामी धेरै खुसी छौँ यस कार्यक्रममा र उहाँलाई हामीले सम्मान कार्यक्रम गरेका थियौँ। यसको लागि हामीलाई सहयोग गरिदिनु हुने हाम्रो प्रकाश गुरुलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र आज हामी अब यस कार्यक्रमको लगभग अन्तिम चरणमा पुगेका छौँ र यस कार्यक्रमका समस्याहरू, खेलाडी भाइ बहिनीको समस्याहरू सबै गुरुहरूलाई थाहा छ, त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। सम्पूर्ण कुरा खेलाडीको लागि चाहिने आवश्यक सामग्रीहरू कसरी उपलब्ध गराउने, के गर्ने, एउटा यो लम्कीचुवा नगरपालिका अहिले हाम्रो यो खेलाडी भाइ बहिनीहरू छन्, कुनै सम्पन्न परिवारको खेलाडीहरू छैनन्, यसमा सबै निम्न वर्गको खेलाडी भाइ बहिनीहरू मात्र छन्। उनीहरूलाई एउटा ड्रेसको लागि पनि यहाँ कहिलेकाहीँ समस्या परेको देखिन्छ र त्यस कारणले गर्दा अब सम्पूर्ण उहाँहरूले नै अब त्यो कुरालाई मध्यनजर गरेर आवश्यक सामग्रीहरू उपलब्ध गराउनु हुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। र यस खेलकुद क्षेत्रमा म पनि अब खासै अगाडि एक्टिभ नभए पनि अहिले मैले धेरै कुराहरू बुझ्दै गइरहेको छु, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुराहरू हामीले अब वडा कार्यालय, नगरपालिकाहरूमा नै हामीले धेरै समन्वयहरू गर्न खोजिरहेका छौँ। र अब यो विभिन्न कार्यक्रम कामले गर्दा अब त्यसमा केही समस्याहरू आइरहेको छ, त्यसमा ठिकै छ। हामीले अब आफूले गर्ने तर्फबाट हामी गरिरहेका छौँ र हजुरहरूले केन्द्र, प्रदेश र कताबाट के गर्न सक्नुहुन्छ त्यो हजुरहरूले गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आजको हामीले यस कार्यक्रममा हजुरहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नको लागि हाम्रो रमेश भाइ, लोकेन्द्र भाइहरूले यस कार्यक्रममा हजुरहरूलाई बोलाइदिनु भयो, हामीले सम्मान गर्न पायौँ, धेरै खुसी छौँ। र आगामी दिनहरूमा नि हजुरहरूलाई सम्मान गर्ने कार्यक्रम राख्न पाऊँ, जस्तै विभिन्न किसिमका कार्यक्रमहरू लम्कीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रम समाप्त।